2078 साल साउन 22 गते अगस्त 6 तारिक शुक्रबारको दिन बत्थाको रामाथ होटलमा याक्थुङ चुम्लुङ समाजको 16औं बैठक सम्पन्न। याक्थुङ चुम्लुङ समाजद्वारा कैलाली गङ्गा नगरपालिका 1 का कल्पना परियार र महोत्तरी भागपा वडा नम्बर 8 का 10 वर्षीय बालकका लागि संयुक्त रूपमा 205 रियल सहयोग साउदीको लागि राज चेम्जोङद्वारा अभियान सञ्चालन।
गर्दाखेरि हिजो हामीले लिखित रिमाइन्डर भनेको थियौँ, मैले त्यो पढेर सुनाउँछु है तपाईँले आज।
आदरणीय दर्शकवृन्द नमस्कार, म चारकुले शिशिर लिङ्गदम। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ केजिएच अनलाइन टिभी र यो कार्यक्रम केजिएच न्युज अपडेट। आजको यिनै मुख्य मुख्य न्युज अपडेटहरू सँगसँगै म केजिएच न्युज अपडेटलाई विस्तारमा लैजाने अनुमति चाहन्छु। मिति 2078 साल साउन 22 गते अगस्त 6 तारिक शुक्रबारको दिन बत्थाको रामाथ होटलमा याक्थुङ चुम्लुङ समाजको 16औं बैठक सम्पन्न भएको छ। उक्त कार्यक्रममा मासिक संस्थाको हिसाब किताब, नयाँ सदस्यता पत्र र आगामी दिनमा गरिने संस्थागत कामको बारेमा विभिन्न छलफल हुनुको साथै चारखोले शिशिर लिङ्गदमको पूर्वेली लोकगीत म्युजिक भिडियो पनि बनाउने निर्णय गरिएको छ।
भने हाम्रो वार्षिक उत्सव भयो कार्यक्रमको विषयमा। दोस्रोचोटि भनेपछि हामीले माघे सङ्क्रान्ति कार्यक्रम गऱ्यौँ। माघे सङ्क्रान्ति पश्चात भनेपछि हामीले फेरि वार्षिक उत्सव गऱ्यौँ। वार्षिक उत्सव पश्चात भनेको हाम्रो।
त्यस्तै गरेर यो मैले किन एकसाथमा राखेको छु भने यहाँनिर नाम यहाँ तिनजनाको छ र सन्ध्यानीले मलाई बारम्बार रिक्वेस्ट गर्नाले गर्दाखेरि मैले अरूहरूलाई किन घचघच्याइन भन्दाखेरि त्यो मेरो कमी होला, किनभने माको समग्रले पनि गर्नुपर्ने भएको कारणले मैले व्यक्तिगत संस्थाले भन्दा भन्दा पनि मैले उहाँलाई मात्रै घचघच्याएर आएँ र यसमा मेरो कमजोर छ।
याक्थुङ चुम्लुङ संस्थाका कोषाध्यक्ष कुमार श्रेङ चुङबाङज्यूद्वारा मासिक लेबी विवरण, मासिक आय व्यय तथा सम्पूर्ण संस्थाको आर्थिक विवरण प्रस्तुत गर्नुभएको थियो।
तपाईँले जस्तै संस्थानी बरालको 850, उहाँले पनि पाउने ब्याज 245 गरेर 945 सेम। अब भनेको यो हाम्रो भनेको लेभी क्लोज भइसकेको, तर हामीले यो जति पनि हिजो त हामी सबै संस्थामा थियौँ नि होइन, लेभीमा होइन, समग्रमा हाम्रो सबैको पैसा हो नि त्यो त, हो किन, त्यो त व्यक्तिगतको पैसा होइन। र उहाँ हाम्रो भानु माइले उहाँले गुनासो बोक्नुभयो, सबैलाई दिनुभयो, सबैलाई गर्नुभयो। किन भन्दाखेरि हामीले जुन उहाँ एउटा के अरे अघिल्लो महिना हप्ता आउनुभएछ, दोस्रो हप्ता हामी बस्यौँ होइन। र
यो चाहिँ संस्थामा गएको पछि रिटर्न आउँदैन, यसको ब्याज पनि आउँदैन। त्यसले भन्दा यो हाम्रो संस्थालाई 20 बनाएको छ। त्यो 20 गरेर 2 महिनाको मैले लगाइदिएर चाहिँ अहिले ठ्याक्कै लुगाको 250 क्लियर भएको म यहाँ चाहिँ उसमा जानकारी गराउँदैछु। भनेपछि अहिले 50 पनि तिर्नु परेन, 2 महिनाको लेभी पनि।
त मलाई खासै हो त त्यस्तो लाग्दैन।
याक्थुङ चुम्लुङ संस्थाका संयोजक तथा सल्लाहकार धनराज माङ्युङज्यूले संस्थाको नाम अनुसार काम नभएको असन्तुष्टि व्यक्त गर्दै आफ्नो भाषा लिपिप्रति पनि जोड दिनुपर्ने कुरा राख्नुभएको छ।
अब चुम्लुङको उद्देश्य अवधारणाको नीतिको कुरा गर्ने भने हामीले चुम्लुङ भनेका छौँ नि होइन, याक्थुङ चुम्लुङ, याक्थुङ चुम्लुङ समाज। अलिकति हामीले के चाहिँ सिस्टम गर्नु पर्यो, याक्थुङ चुम्लुङ समाज भनेको जब याक्थुङको अलिकति हामी नसली आउनु सक्नु पर्यो, चुम्लुङ सङ्गठित परिभाषित हुन सक्नु पर्यो, समाजको प्रतिनिधित्व दिनु सक्नु पर्यो हाम्रो याक्थुङ चुम्लुङ, अनि मात्रै याक्थुङ चुम्लुङको उद्देश्यलाई हेडलाइनले लाइन दिन्छ। हामी त्यसमा चाहिँ अलिक कमजोर छौँ। याक्थुङ बन्यौँ प्रशिक्षणको कुरो आउँदैन, चुम्लुङ बन्यौँ सङ्गठित परिभाषा आउँदैन, समाज बन्यौँ नेतृत्वको आउने परिभाषित हामी अघि बढ्न सक्दैनौँ। समस्या हाम्रो त्यति मात्रै हो, खासै त्यो कुरो ठुलो कुरो होइन, तर त्यो कुरोले निर्धारित गर्न सकिन्छ। तर हाम्रो विचार चाहिँ के हुनु पर्यो भन्दा खुलेआम हुनु पर्यो के परियाको त त्यति साह्रो कमजोर छौँ होला न, परिया खण्डमा म एक महिनाको सेलेरी दाखिल गर्छु भन्ने किसिमको हुनु पर्यो क्या। जस्तो अब एक महिनाको सेलेरी चाहिँ म डेमै दिन्छु यो संस्थाले, लु उद्देश्य ल्याओस् होइन, उद्देश्य हुनु पर्यो क्या। त्यो खुलेआम विचार छैन। अब हाम्रो कस्तो भने 50 रुपियाँ सहयोग गर्नु पनि आकाशै गिर्ला जस्तो हुने भयो, प्रलय होला जस्तो हुन्छ। हामीले त्यो बटुल्यौँ भने मात्रै त्यो विचारभन्दा चाहिँ हटक गयौँ भने अलिकति हाम्रो राम्रो हुन्छ। हामीले भाषिक अब त्यत्रो ठुलो होइन, हाम्रो उद्देश्य भनेको याक्थुङ चुम्लुङ भनेको छौँ, हामी क्लस्टर म्यानेजमेन्ट गर्ने, भाषिक प्रशिक्षण गर्ने, सांस्कृतिक प्रशिक्षण गर्ने। अब हाम्रो सांस्कृतिक प्रशिक्षणको हाम्रो फुटबल हुन होइन, उहाँ कार्यकर्ता नै उहाँले धाना सिस्टम ल्याउने, हातपारे ल्याउने, ख्याली ल्याउने होइन, प्रशिक्षण गर्ने, हाम्रो भाषा लिपिले चाहिँ ग्राइन्डिङ बोर्ड गरेर सिक्ने होइन, हाम्रो भाषाबाट नाम लेख्न आउँछ होला नि त, कतिले लेख्नु लाने प्रशिक्षण त्यो पनि हो नि त। अब त्यो कुराहरू त हामी त याक्थुङ चुम्लुङ त बन्यौँ, त्यो त जिरो छ नि त। हामी कति वर्ष भयो यो स्थापना भएको, 2 साल भएन, 2 साल लाग्यो नि त। त्यस्तोमा त हामी जिरो छौँ नि त। अब हाम्रो त यस्तैमा टाइम पास छ।
त्यसले गर्दाखेरि मेन उद्देश्य एउटा यो होस् भन्ने कुरा हो होइन। मेरो विचार चाहिँ, अब अरू विचार कस्तो हो।
गराउने मान्छे जस्तै अब संस्कृति संरक्षक फुर्बा फाबिन हुनुहुन्छ। हामीले त्यो गर्नुभन्दा अगाडि बाहिरको वातावरणसँग हामी धेरै घुलमिल हुनु धेरै जरुरी छ, ताकि हामीले भोलिको दिनमा भित्र रमाउनु भन्दा पनि बाहिरसँग वातावरण गरे हामी छिटो ग्रोइङ पनि हुन्छ।
यसरी लेबी सङ्कलन भइरहँदा संस्थाको महासचिव राज चेम्जोङज्यूले संस्थागत अवधारणा व्यक्त गर्नुभएको थियो।
यो पहिलाको महिनाको पनि 1 2 3 4 5 महिना भइसक्यो। खोइ सौर्य
मान्छे पो चिन्दैन
अरूको अहिलेको मात्रै लिँदै गर्नु त।
आफैमा जुट्न सक्दैनौँ क्या।
कार्यक्रमको मध्यतिर आइपुग्दा संस्थाको सचिव गङ्गा केरुङज्यूले चाइनाको एक दार्शनिक व्यक्तिको भनाई रोचक प्रसङ्ग राख्नुभयो।
एउटा दार्शनिक शास्त्र अब लामो समय होइन, यो यसलाई अन्यथा नलिनु होला। दर्शन शास्त्र एउटा कन्फ्युसियस, मैले एउटा सानो अनुमति लिएर भन्न चाहेँ है। कन्फ्युसियस भनेको दर्शन शास्त्री हो, यो चाइनाको चाहिँ एउटा दर्शन शास्त्री हो क्या, दार्शनिक धर्मशास्त्री भनौँ न। त्यसले आफ्नो मर्ने बेलामा चेलालाई चाहिँ अगाडि उभाएर मुख आँ गर्नु लगाएको थियो अरे क्या। अनि मुख आँ गर्नु लाउँदाखेरि उसले दाँत एउटा पनि देखेन अरे, जिब्रो मात्रै देख्यो अरे। बुढो मान्छेको अब दाँत झर्छ नि, जिब्रो मात्रै देख्यो अरे। र कन्फ्युसियसले चाहिँ क्वेसन गरेको थियो अरे, तेरो दाँत चाहिँ कहाँ गयो त? त्यो भन्दाखेरि उसले केही जवाफ दिन सकेन अरे, दाँत मेरो झरेर गयो, त्योभन्दा सिवाय अरू उत्तरै छैन। त्यही कारणले गर्दाखेरि कन्फ्युसियसले किन दाँत झरेर गयो भन्ने विषयमा उसले सम्झायो अरे आफ्नो चेलालाई, त जन्मिँदा पनि जिब्रो बोकेर आएको थिइस्, त मर्ने बेला पनि जिब्रो बोकेर जान्छस्, तर त जन्मिँदा पछाडि दाँत आयो, तर त मर्नुभन्दा अगाडि तेरो दाँत झरेर जान्छ किन भन्दाखेरि जिन्दगीमा कहिल्यै पनि कडक भएर कहिल्यै पनि प्रस्तुत नहुनु। कडक भनेको एकैछिन मात्रै हो, बाँकीका दिनहरूमा त्यो भनेको बिलाइन भएर जान्छ। त्यही कारणले जिब्रो नरम छ, आउँदा पनि साथमा आएको थियो, मर्दा पनि साथमा जान्छ। दाँत भनेको कडक हो, केही छिनको लागि आयो, केही छिनमा गयो। मूर्खताबाट पश्चातापमा टुङ्गिने भनेको के हो त भन्दाखेरि मान्छेको रिस हो क्या। त्यो रिसलाई जब हामीले कन्ट्रोल गर्न सकिँदैन, जुन खुनलाई हामीले भनेको उमालिन्छ, तब हामी पतन भइन्छ। यो म सबैलाई जानकारी गराउन चाहन्छु।
हामीले सङ्घ संस्थाहरूसँग अगाडि बढ्नको निमित्त र अरू समाज सेवाको लागि अगाडि बढ्नको लागि यस
याक्थुङ चुम्लुङ संस्थाको मेम्बर कार्ड लिनु किन जरुरी छ भन्ने बारेमा प्रश्न पार्दै संस्थाको अध्यक्ष श्री घनेन्द्र आङभुवाङज्यूले यसको फाइदा र संस्थाद्वारा पाइने आर्थिक सहयोगको बारेमा विस्तृत जानकारी दिनुभएको छ।
मेम्बर कार्ड भएको व्यक्तिहरूको न्यौता जनाइन्छ है। र यो लिएर अब भोलि लिनु र नलिनुमा के फरक छ भन्ने विषयमा भन्नुपर्दाखेरि बाजे लिखित रूपमा जाने, बाजे बजु आफूपट्टिको है, बाजे बजु नाति नातिनालाई अनिवार्य रूपमा चाहिँ 30ले सङ्कलन गरेर हामी दिनेछौँ। एक्जाम्पल अस्ति हाम्रो सञ्जय लुङालाई जस्तो बाजे बोजू आफ्नैपट्टिको बाजे बोजू नाति नातिनालाई 33को दरले हामी सङ्कलन गरेर दिन्छौँ भने बाउ आमा आफू श्रीमान श्रीमती छोराछोरी, छोरीको ऊ नातितिर होइन छोराछोरीहरूमा चाहिँ 50को दरले हामी सङ्कलन गरेर दिनेछौँ है। यो कार्ड भएको व्यक्तिलाई, तर यो कार्ड छैन भने चाहिँ हामी संस्थाले निर्णय गरेर मात्रै दिन्छौँ सहयोग है। यो कुरा चाहिँ क्लियर रूपमा चाहिँ गरेर राख्नु होला छौँ, त्यो अनुसारले हामी गर्छौँ र कृपया सबैजनाले यो कार्ड चाहिँ लिइदिनु होला सकेसम्म।
आजको हाम्रो
याक्थुङ चुम्लुङ संस्थाका सचिव गङ्गा केरुङज्यूले कार्यक्रमको निर्णय तथा सदस्यता पत्रबारे सबैमाझ जानकारी दिनुभएको छ।
बैठकले ल्याएको प्रस्ताव भनेको चाहिँ सदस्यता पत्रबारे र यो सदस्यता पत्र वितरणबारे हामीले केही छलफल गरेका थियौँ। सदस्यता पत्र वितरण गरिसकेपछि उक्त विषयमाथि हामीले विविध छलफल गर्दा यस सदस्यता पत्र आजकै बैठकबाट हामीले जुन वितरण गरेका छौँ र उक्त सदस्यहरूलाई संस्थाबाट पाउने सुविधाहरूको बारेमा पनि हामीले केही निर्णय गरेका छौँ। यदि यस संस्थाको सदस्यहरूलाई केही समस्या या केही दुर्घटना आइपरेको खण्डमा उक्त घटना र समस्यालाई मूल्याङ्कन र मध्यनजर गरी संस्थाको तौरबाट साउदी रियल रकम रु 1500 पीडितलाई संस्थाको कोषबाट उपलब्ध गराउने गरी सबैले सर्वसम्मतले हामीले निर्णय गरियो। यसमा अब तपाईहरू मन्जुर हुनुहुन्छ भने सबैले तालीले स्वागत गरिदिनु होला। मन्जुर हुनुहुन्न भने।
याक्थुङ चुम्लुङ समाज साउदी अरबको महासचिव र विशेष गरेर आज तपाईँहरू बसेको बैठक र विशेष एउटा सानो एउटा सहयोगको अपिल गर्नुभएको थियो,
गौरीगङ्गा नगरपालिका 1 कैलालीमा रहँदै आउनुभएको कल्पना परियार र महोत्तरी भङ्गाहा नगरपालिका 8 का 10 वर्षीय बालक एमडी अलीको उपचारको लागि र कल्पना परियारको सानो टहरोको लागि याक्थुङ चुम्लुङ साउदी समाजले 205 रियल सहयोग गरेको छ।
जुन चाहिँ कञ्चनपुर कैलाली गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 का कल्पना परियारको उहाँको एकदमै दयनीय स्थिति देखेर चाहिँ उहाँको यो दरिद्रपन देखेर चाहिँ हामीले
साथै साउदीको लागि राज चेम्जोङद्वारा अभियान सञ्चालन गरिएको छ।
र कल्पना परियार र महोत्तरी भाकपा वार्ड नम्बर 8 का 10 वर्षीय एउटा जुन खुट्टा छैन त्यो बालकको लागि हामीले दुवैजनाको लागि चाहिँ हामीले एमडी अली हुनुहुन्छ उहाँ चाहिँ, उहाँको लागि चाहिँ हामीले याक्थुङ चुम्लुङ समाज साउदी अरबको तर्फबाट 205 रियल सहयोग गर्ने निर्णय गरेका छौँ र जो सो रकम यसै संस्थाका अध्यक्ष श्री घनेन्द्र आङ्गुआङले घोषित गरिसक्नु भएको छ। र जति पनि यो महान मनहरू हुनुहुन्छ, जति पनि एउटा दरिद्र, एउटा गरिब, दुखी अनि असहाय अपाङ्गको लागि सदैव अग्रसर रहेछ र जुन हामीले बोलेका थियौँ, बोलेको जति हामीले काम गर्न नसके पनि हामीले धेर थोर एउटा पीडितहरूको लागि अनि ती असहाय अपाङ्गहरूको लागि हामी सदैव एउटा मलमपट्टि बाँड्ने हामी कोसिस गर्नेछौँ। सदैव हामी एउटा सारथी बन्नेछौँ र विभिन्न साथीहरूले विभिन्न ठाउँबाट सहयोग गर्नुहुन्छ होला भन्ने आशा पनि गरेको छु। हामीले एउटा
यो घटना चाहिँ कहिलेदेखिको, अलिकति त्यो डेट हेरिदिनुहोस् न।
यो घटना विशेष गरेर यो भर्खर हालसालको हो होइन, यो वर्षा मासको यो समयमा, यो वर्षा मासको यो झरीमा एउटा नेपालमा अहिले कञ्चनपुर जस्तो एउटा पिछाडिको जिल्ला अर्थात् कैलाली जस्तो पछाडिएको एउटा जिल्लाको एउटा समुदायमा जो हुनुहुन्छ कल्पना परियार, उहाँको एकदमै अहिले सेउलाले बारेर बस्ने स्थिति पनि देखिएन त्यहाँ चाहिँ उहाँको होइन।
हजुर,
र तपाईँहरूले तस्बिर हेर्दाखेरि तस्बिर आफै बोल्छ। र जो
वास्तवमा यो के आगलागी घटना हो?
आगलागी घटना भन्दा पनि यो एकदमै कस्तो भन्दा एकदमै दरिद्रपन, एकदमै गरिबीको कारणले हो। र मेरो विचारमा उहाँको बारेमा त्यति धेरै मसँग सबै डिटेल्स छैन, तर उहाँको श्रीमान पनि हुनुहुन्न र एउटा बच्चा छ र उहाँको घर भनेको एउटा सामान्य एउटा एक किसिमको एउटा सामान्य एउटा पातपतिगरले बेरेको र माथि छाना नभएको खण्डमा हामीले एउटा यो डोनेसन चाहिँ इजरायलबाट मलाई सीमा श्रेष्ठज्यूले चाहिँ मलाई अनुरोध गर्नुभएको थियो र सकेको गर्नुहोला भन्नुभएको थियो। त्यही भएर आज मैले यो याक्थुङ चुम्लुङको यो एउटा सानो बैठकमा उपस्थित हुँदै मैले यो एउटा सानो समस्या पनि मैले यहाँ राखेको हो भन्ने आशा गर्छु।
यहाँले दुईजनाको नाम लिनुभयो होइन?
हजुर,
दुईजनाको ट्रिटमेन्ट एकै ठाउँमा हुने हो कि कस्तो? यो कसरी जाँदैछ यो पैसा?
होइन, एउटा पश्चिम कैलालीको भयो, एउटा चाहिँ महोत्तरीको तराई जिल्ला,
हजुर, हजुर, महोत्तरीको के भन्नुहुन्थ्यो नि नाम?
तराई महोत्तरी भाकपा नगरपालिका वार्ड नम्बर 8 को 8 वर्षीय सरी 10 वर्षीय एमडी अली।
उहाँहरूको एकाउन्ट चाहिँ एउटै रहेछ होइन?
एकाउन्ट होइन, यो दुईजनाको समस्या एकजनाले उठाउनु भएको, त्यही भएर चाहिँ मैले यो उहाँ मार्फत चाहिँ मलाई प्राप्त भएको छ।
ए,
त्यही भएर मैले एकैचोटि यो संयुक्त रूपमा मैले उठाउने कोसिस गरेको छु र मैले भोलि जति पनि सङ्कलित रकम छ त्यो मैले उहाँकै हातमा अर्थात् उहाँकै एकाउन्टमा मैले जम्मा गरिदिनेछु। त्यसपछि उहाँले डिभाइड गरिदिनुहुन्छ।
धेरै धेरै धन्यवाद हाम्रो राज चेम्जोङ लुङ्गाज्यूलाई। यहाँले साउदीमा बसेर पनि अलिकति यसको अभियन्ताको रूपमा उहाँले केही हेल्प गर्न सकिन्छ कि भन्ने उहाँले आवाज उठाउनु भएको छ आजको यो याक्थुङ चुम्लुङ साउदी समाजको मिटिङमा। र याक्थुङ चुम्लुङ समाजले पनि केही हेल्प गर्नुभएको जानकारी अलरेडी उहाँले दिइसक्नु भएको छ। Thank you so much लुङ्गाज्यू यहाँलाई।
एकदमै स्वागत छ।
यसको साथसाथै आजको केजिएच न्युज अपडेट यति नै। आउँदो दिनमा आगामी एपिसोडहरू लिएर फेरि पनि आउने बाचाको साथ यहाँहरूको सुखदुःखको साथी म चारकुले सिसिलिङदम आजको केजिएच न्युज अपडेटबाट आज्ञा चाहन्छु। हस्त नमस्कार, सेवा रहो। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको हरेक पलहरू सुखमय बितोस्। जय नेपाल।